नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 11 गते शुक्रबार, तदनुसार डिसेम्बर महिनाको 26 तारिक सन् 2025, नेपाल सम्बत 1146 पहिला सूर्य दक्षिणायन हेमन्ती ऋतु सिद्धार्थी नाम संवत्सर पौष शुक्ल पक्षको आज षष्ठी तिथि। षष्ठी तिथि 10:09 सम्म रहनेछ, त्यसपछि सप्तमी तिथि लाग्नेछ। पूर्वा भाद्रपदा नक्षत्र सिद्धियोग गरकरण आनन्दादि योगमा आज ध्वांश योग परेको छ। सूर्योदय समय बिहान 6:55 रहेको छ भने सूर्यास्त 5:14 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे कलर र सेतो रङको वस्त्र धारण गरेर गरेका काम अझै शुभ मानिन्छ। आजको लागि विशेष गरेर आज शुक्रबारको दिन आज माता सन्तोषी माताको दिव्यबार, माता भगवती दुर्गा माताको दिव्यबार, भगवती लक्ष्मीको दिव्यबार आजको दिन। श्री सन्तोषी देव्यै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ महालक्ष्म्यै नमः। आजको दिनलाई विशेष गरेर आज तिथिका देवता कार्तिकेय, कार्तिकेयाय नमः। आज तिथिका मालिक भनेको कार्तिकेय तिथिका मालिक हुन्। र यसरी आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त आजको दिन अझै राम्रो होस् भन्नुको लागि माता सरस्वतीको वन्दना पनि अति उत्तम मानिन्छ। आज विशेष गरेर भगवती दुर्गा मातालाई जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। कुनै काम गर्न लाग्नु भएको छ, यो मन्त्र स्मरण गरेर काम गर्नुहोला, कार्यसिद्धि हुन्छ। भगवती शक्ति स्वरूप आउनुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ, कार्यसिद्धि गराइदिनुहुन्छ। र यस्तो कल्पवृक्ष समान भगवती माता दुर्गाको स्वरूप रहन गएको छ। त्यसो हुनाले कलिकालमा भगवती दुर्गालाई मनकामना भनिएको छ। मनले चिताएको कामना पुरा गरिदिने यस्ती देवीको दिव्य स्वरूप सर्वत्र व्याप्त भएर देवी रहनुभएको छ। भगवतीको दिव्य स्वरूप महालक्ष्मी माता हुनुहुन्छ। आजको दिन दिव्य आराधना वन्दना गर्नको लागि दिव्य दिन। र आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आजको लागि वृश्चिक, धनु र मीन राशिको घातबार हो। कुनै पनि काम गर्दा आज चिल्लो पिरो अमिलो अथवा जौ खाएर काम गर्ने। आजको लागि कपाल काट्नको लागि राम्रो दिन हो। आज शरीरमा तेल लगाउन अशुभ मानिन्छ भने भगवानलाई नैवेद्यको रूपमा आजको दिन आज चिनी र मिश्री अथवा नुहाउने घिउ भोग लगाउनु अथवा आजको दिन चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने दिव्य दिन आजको दिन रहन गएको छ। र आज अहिले पञ्चक चलिरहेको छ। पञ्चकको समयमा बसाई सराई गरेर दक्षिण दिशा यात्रा गर्नु हुँदैन। यो समयमा पञ्चकको बेलामा घरको ढलान नगर्नुहोला। पञ्चकको बेलामा काठहरू किनेर घरभित्र नल्याउनुहोला। पञ्चकको समयमा कुनै फर्निचरका सामग्रीहरू पनि घरभित्र ल्याउनु त्यति उपयुक्त मानिँदैन, अशुभ मानिन्छ पञ्चकको समयमा। र यो पञ्चक कसैको मरण भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ। पञ्चक विशेष गरेर 13 गतेसम्म पञ्चक रहनेछ। 13 गतिको रात्रिको बिहान पखसम्म पञ्चक रहनेछ। अब आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ। आज यात्राको लागि भने आजको दिन दक्षिण दिशाको लागि साह्रै राम्रो साइज जुरेको दिन हो। चन्द्रमा पश्चिम हुँदा दक्षिण जाँदा दाहिने चन्द्रमा हुने अति शुभ। तर पश्चिम जाँदाखेरि अलिकति सावधानी भएर जानुहोला। बार चाहिँ परेक पर्छ, तर चन्द्रमा अनुकूल छन्। त्यसो हुनाले आजको दिन पश्चिम जाँदा कोही आमाको आज्ञा लिएर जानुभयो भने अझै शुभ मानिन्छ, अथवा कोही श्रीमतीसँग राम्रो राय सल्लाह लिएर श्रीमतीलाई केही उपहार दिएर जानुभयो भने पनि त्यो पनि राम्रो, अथवा कन्याकुमारीलाई केही दिएर मिठाईहरू दिएर जानुभयो भने त्यो पनि तपाईँलाई अझै शुभ मानिन्छ आजको लागि। अब आजको दिन के कस्तो रहेको छ यसबारेमा विशेष अन्य महत्त्वपूर्ण जानकारी। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने राहुकालमा नगर्नुहोला। आज राहुकाल 10:45 देखि 12:03 सम्म राहुकाल रहनेछ। आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेला यस प्रकार रहेको छ। बिहान 6:52 देखि 8:10 सम्म चर बेला, 8:11 देखि 9:28 सम्म लाभ बेला, 9:29 देखि 10:46 सम्म अमृत बेला, 10:47 देखि 12:04 सम्म काल बेला, 12:05 देखि 1:22 सम्म शुभ बेला, 1:23 देखि 2:40 सम्म रोग बेला, 2:41 देखि 3:58 सम्म उद्वेग बेला, 3:59 देखि 5:16 सम्म चौर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सोमनाथो वैद्यनाथो धन्वन्तरी यथाश्विनौ पञ्चैतान् यस्मरे नित्यं व्याधि तस्य न जायते। हामीलाई ठुलो रोग नलागोस् भनेर पद्मपुराणमा व्याख्या गरिएको छ। भगवानले बताउनु भएको छ कि तपाईँ जसले बिहान बिहानमा वैद्यनाथ भगवानलाई सम्झिनुहुन्छ, जसले सोमनाथ भगवानलाई सम्झिनुहुन्छ, जसले बिहानमा धन्वन्तरीलाई सम्झिनुहुन्छ, जसले अश्विनी कुमारलाई सम्झिनुहुन्छ भने सम्झिनुहोस्, त्यहाँ व्याधिले छुन सक्दैन। कसलाई? यिनी पाँचवटा, दुईटा अश्विनी कुमार भए, अब एउटा धन्वन्तरी, तीनटा भए, अनि सोमनाथ वैद्यनाथ, पाँचवटालाई सम्झिनु भयो भने रोगले, ठुलो रोगले सताउँदैन, दुःख दिन सक्दैन भनेर यसरी पद्म पुराणमा उल्लेख गरिएको छ। यही हजुरहरूलाई मैले नित्य श्रवण गराइरहेको छु नियमित रूपमा हजुरहरूलाई। यही पुस्तकमा रहेको छ, पृष्ठ सङ्ख्या 27 मा रहन गएको छ। अब यो सोमनाथो वैद्यनाथो धन्वन्तरी रथाश्विनौ पञ्चैतान् यः स्मरेन् नित्यं व्याधिस्तस्य न जायते। रोग लाग्दैन भनिएको छ। जसले श्रद्धा विश्वासले गर्नुभयो भने लाग्दै लाग्दैन, यो ध्रुव सत्य छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
को लागि साह्रै राम्रो दिन देखिरहेको छ। आज तपाईँको धैर्य र पराक्रममा वृद्धि भएर आउने, आफूले गरेको नतिजाको उत्साहजनक परिणाम आउने योग बनिरहेको छ। आज माता पिताको दिव्य आशीर्वाद देखिरहेको छ। सरकारी कामकाजमा पनि आज तपाईँलाई सफलता नै सफलताको योग देखिरहेको छ। विद्याको क्षेत्रमा विद्यार्थीहरूका लागि पनि आज राम्रो अवसर जुटिरहेको छ। आज अलिकति मेहनत गर्दा राम्रो फल आउने खालको समय छ। बृहस्पति ग्रह राम्रो देखिरहेको छ। आज कानुनी पक्ष पनि तपाईँको प्रबल रहेको छ। तपाईँले आँटेका काम पुरा हुने, तपाईँले सोचेको काम सफल हुने खालको समय देखिएको छ। समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ, ओम अशोकायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र। सफलताको कुनै छोटो बाटो हुँदैन, केवल निरन्तर प्रयास र धैर्यले तपाईँ सफल हुनुहुनेछ।
वृष राशि,
आजको दिन तपाईँको लागि अनुकूल समय चलिरहेको छ। तपाईँले जे जे सोच्नु भएको छ त्यो काममा तपाईँ अडिग भएर अगाडि बढ्दै जानुहोस्। तपाईँलाई सफलताले पछ्याउँदै पछ्याउँदै जानेछ। तपाईँका लागि आजको दिन उच्च मूल्याङ्कन हुने योग बनिरहेको छ। भाग्यले राम्रो अवसर लिएर आइरहेको छ र तपाईँको अलिकति मेहनतको मात्रै खाँचो देखिएको छ। गर्दै आएका काम कारोबारबाट पनि आज उल्लेख्य प्रगति उन्नतिको योग देखिन्छ। आफ्नो मेहनतले तपाईँले आज राम्रो पद प्रतिष्ठा कमाउन सफल हुने, घर परिवारमा पनि आज तपाईँको राम्रो खुसियाली छाउने खालको दिन देखिएको छ। दैनिक ग्रह गोचर राम्रो हुनाले आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा राम्रो रचनात्मक कार्यबाट तपाईँ एकदम माथि पुग्ने, पूर्ण सफल हुने दिव्य दिन आज तपाईँको रहन गएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र। जसले आफ्नो क्रोध, लोभ र डरलाई नियन्त्रण गर्न सक्दछन् ती व्यक्ति आफ्नो लक्ष्यमा पूर्ण सफल हुन्छन्।
मिथुन राशि,
महत्त्वपूर्ण दिन तपाईँको देखिएको छ। माया प्रेममा र भावनात्मक क्रियाकलापमा पनि समय बित्ला। मनोरञ्जनपूर्ण दिन पनि आज तपाईँको देखिएको छ। शरीरमा फुर्ती जागेर आउला। बोलेको वचन तपाईँको बोलीले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। आजका दैनिक ग्रह गोचरले तपाईँलाई राम्रो ठाउँमा पुर्याउने खालको ग्रह गोचर देखिएको छ। आज शरीरमा फुर्ती जागेर आउला, मनमा शान्ति छाउने र अनुहारमा पनि उज्यालो आउने र सोचेका काम पनि आज राम्रो हुँदै जाने, जस कारणले गर्दा माया प्रेम, घर परिवार, समाजमा तपाईँको छुट्टै पहिचान हुने खालको समय छ। राम्रो काममा अगाडि बढ्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने शुभ दिन रहेको छ। आजको लागि शुभ मन्त्र ओम श्री वैकुण्ठ दिव्यलोकाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 2, सफलताको सूत्र। हरेक रातपछि दिन आए जस्तै असफलतापछि सफलता पनि अवश्य आउँछ।
कर्कट राशि,
आजको दैनिक ग्रह गोचरमा आज ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति देखाइरहेको छ। आज शनि ग्रहले गर्दा तपाईँलाई अपजस आउने देखिरहेको छ। केतु ग्रहले कतै कतै स्वास्थ्यमा अलिकति समस्या पार्ने, खर्च अधिक बनाउने आज केतु ग्रह बिग्रिएको अवस्थामा ग्रह देखिएको छ। मङ्गल ग्रहले गर्दा अपजस आज तपाईँलाई आउने, तपाईँले जति नै राम्रो गर्दा पनि गरेको नदेख्ने तपाईँका आफन्तहरूको आज यस्तो व्यवहार देखिएको छ। आफूले मेहनत र परिश्रम जति गरे पनि गरेको काम आफूलाई चित्तबुद्धो सफलता देखिएको छैन। आशा र भरोसा गर्नुहोस्, तर तपाईँले पूर्ण विश्वास कसैको नगर्नुहोला। आफूले एकदम सजग भएर काम गर्नुपर्ने समय देखिएको छ। समय आज तपाईँको लागि त्यति उत्तम खालको समय होइन। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट गुज्रारेर अगाडि बढाउने देखिएको छ। घर परिवारमा पनि कता कता मनोमालिन्य हुने, मन नमिल्न पनि सक्ने खालको दिन हो। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा धैर्यता अपनाउनुहोस्, यात्रा गर्दा सावधानी अपनाउनुहोस्, दैनिक काम कारोबारमा पनि ध्यान दिनुहोस्, कसैको विश्वास नगर्नु, आफ्नै विश्वासमा अगाडि बढ्नु नै तपाईँको लागि उचित हुने खालको समय देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम भवरोग विनाशकाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। रिसलाई रोक्न सिक्नुहोस्, पीडालाई भोग्न सिक्नुहोस्, समयलाई बुझ्न सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
राम्रो भएको हुनाले आजको दिन तपाईँलाई आकस्मिक रूपमा कतै न कतैबाट धनलाभको योग, सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ। वैदेशिक शिक्षाको लागि वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले राम्रा राम्रा दिव्य विचारहरू उत्पन्न हुने, आजको दिन तपाईँको लागि ठुला ठुला महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने, आर्थिक उन्नतिको योग र आज मानसिक रूपमा पनि तपाईँ आज सबल हुने खालको समय छ। तपाईँलाई सबैले आज विश्वास भरोसा पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँले मनैदेखि लिएका कामहरू तपाईँले सफल गरेरै छोड्नुहुनेछ। र त्यस्तै आजको ग्रह गोचर तपाईँको लागि अनुकूल हुँदाखेरि माया प्रेममा पनि रमाउने, शरीर फुर्तिलो हुने, धन कमाउने योग, बोली वचन राम्रो र सबैले तपाईँलाई सहयोग पनि गर्ने योग बनेको छ। मातापिताको आशीर्वादले पनि तपाईँको आज हरेक काममा तरक्की उन्नतिको बाटा खुलिरहेका छन् र आजको दिन तपाईँको लागि शत्रु नाश हुने, पठन पाठन राम्रो हुने, शैक्षिक क्षेत्र राम्रो, माया प्रेममा पनि आज तपाईँलाई निकै खुसियालीपूर्ण दिन छ भने भाग्यले आज तपाईँलाई पूर्ण साथ दिनेछ। राम्रो राम्रा काममा अगाडि बढ्नुहोस्, तपाईँको दिन आज पूर्ण फलदायी हुनेछ। आजको लागि शुभ मन्त्र गजकर्णाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 7। सफलताको सूत्र। सबैलाई जित्न सम्भव छैन, तर आफू कर्तव्यबाट कहिले पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
तपाईँको लागि आज भने यस्तो राम्रो दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँलाई मान सम्मान, घर परिवारमा खुसियाली छाउने समय देखिरहेको छ र भ्रमणको लागि पनि आज अति राम्रो दिन मानिएको छ। तपाईँको अनुकूल वातावरण बन्दै जाने, बुध ग्रहले पनि देश विदेश भ्रमणको लागि राम्रो सफलता लिएर आइरहेको छ। कतिपय कामहरूमा आज तपाईँले सोचेभन्दा राम्रो फड्को मारेर तपाईँ एकदमै अगाडि पुग्ने खालको समय तपाईँलाई दिइरहेको छ। समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा सफलताको योग देखिरहेको छ। महिला मित्र वा अथवा प्रेमिकाबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने, भेटघाट हुने, सरसल्लाहले महत्त्वपूर्ण काम बन्ने पनि तपाईँको दिन आज देखिन्छ। मानसिक शक्ति, साहस, हिम्मत बढ्दै जाने, आर्थिक काम कारोबारबाट सफलता मिल्ने, धन, वस्त्र, सुन चाँदी अथवा बहुमूल्य वस्तु प्राप्ति हुने खालको समय देखिन्छ। मित्रजनसँग रमाइलो भेटघाट, मिठो मिठो खानपानको लागि पनि आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। तपाईँको दिन आज भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज रोमाञ्चक दिन हो भने तपाईँको लागि अत्यन्त उपलब्धि प्रगतिमूलक तपाईँको दिन पनि देखिएको छ। समग्र दिन आज तपाईँको लागि दिव्य देखिएको छ। शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता महाकाली। शुभ अङ्क 3। असल काम गर्नु, सफलताले तपाईँलाई अवश्य पछ्याउनेछ।
तुला राशि,
समय तपाईँको लागि आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। आज धेरैजसो काम त राम्रै हुने योगमा ग्रहहरू देखिए तापनि कुनै कुनै काममा भने हल्का रोकिएर काम बन्ने दैनिक ग्रह स्थिति देखिएको छ। आज मुद्दा मामिला छ भने तपाईँले अवश्य विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ कुनै पनि कार्यक्षेत्रमा तपाईँ एकदमै अगाडि पुग्ने व्यक्ति हुनुहुन्छ, तर आफ्नै हेलचेक्राइले मात्रै कुनै कुनै काममा पछाडि पर्नुपर्ने सङ्केत देखिएको छ। पारिवारिक समस्याहरू पनि समाधान हुँदै जानेछन्। धार्मिक क्षेत्रमा तपाईँको लागि आज अत्यन्त राम्रो योग बनिरहेको छ। तीर्थस्थलहरूको भ्रमण अथवा कुनै राम्रो ठाउँमा भ्रमणको योग पनि बनिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि समग्रमा आजको दिनले तपाईँलाई राम्रै साथ दिने खालको समय देखिएको छ। नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने गाडी, वाहन, जग्गा, जमिन, काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, माया प्रेममा पनि आज खुसियाली छाउने, विद्यार्थी वर्गका लागि पठन पाठन क्षेत्रमा आज राम्रै योग देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँले मेहनत गरे अनुसारले फल प्राप्ति हुने ग्रह गोचर देखिएको छ। आज परीक्षा छ भने ध्यान दिएर लगनशील भएर काम गर्नु, तपाईँलाई अवश्य सफलता प्राप्ति हुनेछ। र आजको लागि अझै सफलता मिलोस्, राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
समयले आजको दिन तपाईँको लागि त्यति साथ दिएको भने छैन। तपाईँको आफ्नै भाग्यले गर्दा केही मात्रामा सफलता मिलेको देखिएको छ र पनि आज तपाईँले हरेक काममा ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आज कसैको झ्याप्पै विश्वास गरिहाल्नु त्यति राम्रो होइन। काम गर्दा पनि अलिकति ढिला सुस्तीको योग देखिएको छ। सजग भएर काम गर्नुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि हुन सक्छ। खानपानमा विचार पुर्याउनु। आजको दिन तपाईँको लागि आशा देखाएर निराशा पार्न पनि बेर लाग्दैन र आपसी व्यवहारमा पनि आज सानोतिनो कुरामा पनि विवाद हुन सक्ने सम्भावना बढेको दिन्छ। सतर्कतापूर्वक गरेका काम मात्रै केही मात्रामा सफल हुनेछन्। अध्ययन अध्यापन कार्यमा पनि त्यति रुचि जागेको देखिन्न।
दैनिक कामकाज पनि आज केही मात्रामा अधुरै हुने योग देखिएको छ। आजको दिन तपाईँको लागि आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने खालको समय छ। नयाँ काममा हात हाल्दै नहाल्नुहोस्। हरेक क्षेत्रमा तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। शैक्षिक क्षेत्रमा अलिकति लगनशील भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि आज ऋण दिनु तपाईँलाई त्यति राम्रो जुरेको छैन। कसैलाई पैसा दिनु पनि आज राम्रो दिन होइन। आजको दिन तपाईँले हरेक क्षेत्रमा सावधानी भएर काम गर्नु नै तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र श्री रामाय नमः, शुभ देवता राम भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। धैर्य गर्न सक्नुपर्छ, मेहनतको फल अवश्य मिल्नेछ।
धनु राशि।
तपाईँको लागि अति उत्तम दिन हो आजको दिन। आजको दिन तपाईँको लागि राम्रै राम्रा शुभ कामहरू बन्ने योग बनेको छ। आज युवाहरूका लागि करियर बनाउनको लागि आज नयाँ बाटो खुल्दैछ। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। आजका ग्रह गोचर तपाईँको लागि उन्नति, प्रगति, सफलता मिलाउने खालका देखिएका छन्। विद्यार्थीहरूको लागि तर्क शक्ति वृद्धि हुँदै जाला। स्वास्थ्यमा मौसमी बिमारी हल्का ख्याल गर्नुहोला। स्वास्थ्यको अन्य क्षेत्र भने तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। तपाईँको प्रेम सम्बन्धमा आज खुसियाली पूर्ण रहला। आफूले गर्दै आएका कार्यक्षेत्रमा रोकिएका कामहरू पनि सुचारू हुँदै जाने। भाग्य राम्रो, कार्यक्षेत्रमा सहकर्मीहरूको आफन्तहरूको सद्भाव सहयोग पनि मिल्नेछ। वैदेशिक भ्रमणका लागि पनि आजको दिन तपाईँको लागि अनुकूल देखिएको छ। जस्तोसुकै प्रतिद्वन्द्वी भए पनि तपाईँलाई केही गर्न सक्दैनन्, तपाईँको पछाडि पर्नेछन्। सदैव तपाईँलाई आज भगवानको कृपा बर्सिरहेको छ। आजको दिन तपाईँको लागि भने जस्तो राम्रा राम्रा अवसरले पनि पछ्याइरहेको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन र कर्मले राम्रो साथ दिने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम कुबेराय नमः। शुभ देवता कुबेर भगवान। शुभ अङ्क तपाईँको आज 9। सफलताको सूत्र, कुनै पनि परिस्थितिमा नडराइकन तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल वातावरण देखिएको छ। आज तपाईँलाई आफन्त साथीभाइहरूले पूर्ण सहयोग गर्ने, रमाइलो गर्ने दिन आज। कहीँ आजको दिन तपाईँ कुनै मनोरञ्जनपूर्ण कार्यमा सरिक हुने अथवा कुनै आफन्त राम्रा व्यक्तिसँग भेटघाट हुने, राजनीतिक कार्यमा पनि तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। काम गर्नमा जोस, जाँगर, हिम्मत र पराक्रममा वृद्धि हुने दिन हो। आज तपाईँलाई एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सफलता प्राप्ति हुँदा तपाईँलाई आज मन प्रसन्न हुने खालको दिन देखिन्छ। काम गर्नमा पनि तपाईँलाई रुचि जाग्ने दिन हो। आज तपाईँलाई राम्रो सुन्दर पहिरनले पनि तपाईँको जीवनमा निखरता, तपाईँको शरीरमा निखरता आउने, शरीरमा आज अत्यन्त शक्तिको सञ्चार हुने दिन तपाईँको देखिन्छ भने तपाईँको मुखाकृति उज्यालो, सबै तपाईँलाई देखेपछि प्रभावित हुनेछन् र बोली वचन पनि आज तपाईँको त्यस्तै मिठो छ। सबै व्यक्तिले तपाईँलाई सद्भाव दर्शाउने खालको समय देखिन्छ। समय उत्तम दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, विद्या, कीर्ति, यश, सुख, समाजसेवा र आय आर्जन र समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क 3। सफलताको सूत्र, सफल हुन आफ्नो चिन्तन गर्नुहोस्, अरूको चियो चर्चो नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय तपाईँको लागि आज भने यस्तो राम्रो दिन देखिएको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले सङ्गीत र कलाको सन्दर्भमा आजको दिन तपाईँको लागि भने यस्तो अत्यन्त रमाइलो दिन। सञ्चित धनमा वृद्धि हुँदै जाला। आफूले गरेका कार्यक्षेत्रमा तपाईँको अझ प्रभाव बढेर आउला। तपाईँको मिठो बोलीको प्रभावले सबै कार्य सफल हुँदै जानेछन्। विद्यार्थीहरूको लागि बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुरालाई लिएर विवादको सम्भावना बढेको छ।
परिवारको साथ र सहयोग मिल्दै जाने योग देखिएको छ। हल्का फजुल खर्चबाट आफूलाई जोगाएर अगाडि बढ्नुहोस्। आजको दिनलाई अझै आत्म राम्रो होस् भन्नुको लागि, अझै भने यस्तो राम्रो होस् भन्नुको लागि आज कुनै देवी देवता इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नुभयो भने अझै तपाईँलाई तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आज समग्रमा आजको ग्रह गोचर राम्रो देखिएको छ। तपाईँले सोचे आँटेका काममा चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम दामोदराय नमः। शुभ भगवान, शुभ देवता दामोदर भगवान। शुभ अङ्क 2। आज तपाईँलाई सफलताको सूत्र, सबैको राय सल्लाह लिएर काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
मीन राशि।
आजका ग्रह गोचर अलिकति सावधानी भएर काम गर्नुपर्ने खालको समय देखिएको छ। आज आर्थिक कारोबारमा पनि आजको दिन सतर्कता अपनाउनुहोला। खर्चिलो र झन्झटिलो दिन पनि आज देखिन्छ। कसै कसैले तपाईँलाई विश्वास गरेर पनि धोका दिन बेर लाग्दैन। व्यवसाय सामान्य देखिएको छ। आर्थिक क्षेत्रमा कतै कतै कसैलाई अलिकति अप्ठ्यारो समस्या बल्झिन सक्ने खालको समय देखिरहेको छ। कुनै पनि काम गर्दा आज लगनशीलता भई गरेका काम मात्रै सफल हुनेछन्। आज अरूलाई प्रयोग गरेर काम गर्नुभयो भने काममा अलिक सहजता आउने योग देखिएको छ। धार्मिक काममा अथवा अध्ययन अध्यापन कार्यमा पनि आजको दिन अलिकति अवरोधको योग देखिएको छ। दाम्पत्य जीवनमा मतभेद पनि हुन सक्ने हुनाले मिठो बोल्नुहोस्। हरेक क्षेत्रमा हरेक काममा मिठो बोलेर संयमित भएर अगाडि बढ्नु यहाँको लागि शुभ हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र, जसले डरलाई जित्छ त्यही व्यक्ति सफल हुन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते शनिबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। यो सप्तमी तिथि 9:02 सप्तमी तिथि रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।